कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज यहाँको बीचमा बाँड्न लागेको वचनको विषय छ परीक्षाको सामना हामीले कसरी गर्ने भन्ने बारेमा, ट्याकलिङ टेम्पटेसन। येशू ख्रीष्टले दिनुभएको यो डाँडाको उपदेशको 13औं श्रृङ्खलामा आज हामी छौँ। हालको बेल्जियम भन्ने देशको करिब चौथौं शताब्दीतिर एकताका त्यहाँ तीनजना सम्राटहरूले विभिन्न तीनवटा प्रान्तहरूमा राज्य गर्थे, शासन गर्थे। अनि ती तिनैजना यिनीहरू दाजुभाइ थिए र त्यसमध्येमा एकजना शासकको नाम थियो रेनल्ड the third अथवा रेनल्ड तेस्रो। उसको जीवनमा एउटा समस्या थियो, खानाप्रति उसको नियन्त्रण थिएन र खानेकुराप्रति नियन्त्रण नभएको कारणले गर्दा उसको मोटाइपन यति धेरै बढ्दै गयो। पछि गएर उसलाई एउटा नाम मानिसहरूले दिन थाल्यो जसलाई क्रासस भन्छ र क्राससको ल्याटिन भाषामा यसको अर्थ चाहिँ वास्तवमा मोटो। एक दिन उसको भाइ एडवार्डसँग मनमुटाव भएको कारणले गर्दा उनीहरूको बिचमा त्यो मनमुटाव युद्धमा परिणत भयो र उसको भाइ एडवार्डले उसलाई कब्जा गर्यो, उसको राज्य कब्जा गर्यो, उसको सम्पत्ति कब्जा गर्यो र उसलाई बढुवाईमा लिएर गयो। एडवार्डले रोनाल्डलाई एक ठाउँमा लगेर राख्छ र उसको वरिपरि पर्खाल बनाएर एउटा कोठा बनाउँछ र कोठा बनाएपछि त्यस कोठाभित्र उसलाई ठुन्छ र त्यहाँ जति पनि ढोका र झ्याल बनाएको थियो त्यो झ्याल र ढोका त्यति बेलाको चलनचल्ती अनुसारको नाप अनुसारको झ्याल ढोका बनाएको थियो। तर रेनल एकदमै मोटो भएको कारणले गर्दाखेरि ऊ आफै त्यहाँबाट उम्कन सक्ने त्यहाँ कुनै उपाय थिएन। र समय बित्दै गएपछि धेरै मानिसहरूले एडवार्डलाई एक किसिमले दोष लगाउँछ, किनभने उसले एकदमै क्रुद्ध प्रकारले आफ्नो दाईसँग व्यवहार गर्यो भनेर। अनि उसलाई भन्दाखेरि एडवार्डले भन्छ, मेरो दाई कुनै पनि बेला यो कोठाबाट उम्कन सक्छ, त्यो उम्कनको निम्ति यसको उपाय उसैसँग छ। जुन बेला उसले आफ्नो शरीरको तौल घटाएर ऊ त्यो ढोकाबाट छिर्ने अवस्था आउँछ त्यति बेला ऊ त्यहाँबाट उम्किन्छ र उम्किन्छ मात्र होइन, उसको राज्य म फर्काइदिन्छु र उसको सिंहासन म फर्काइदिन्छु, उसको सम्पत्ति सबै म फर्काइदिन्छु। तर उसको दाईको समस्या के थियो भन्ने बारेमा एडवार्डलाई राम्रोसँग थाहा थियो र समय बित्दै गएपछि उसले आफ्नो दाईको निम्ति एकदमै मिठो मिठो भोजनहरू त्यहाँ सप्लाई गर्न थाल्यो, लान थाल्यो। र रेनल्डको एउटा ठुलो समस्या थियो, खानाप्रति उसको नियन्त्रण थिएन र तौल घटाएर त्यो ढोकाबाट उम्किनु भन्दा पनि ल्याएको सबै खानाहरूलाई उसले सेवन गर्न थाल्यो। दुर्भाग्यवश उसको तौल बढ्दै गयो र त्यो ठाउँबाट ऊ कहिले पनि उम्कन सकेन। 10 वर्षपछि युद्धमा उसको भाइ एडवार्डको मृत्यु भएपछि उसलाई त्यो कोठाको पर्खालहरू भड्काएर उसलाई त्यहाँबाट निकालियो र त्यसपछि एक वर्ष मात्र ऊ बाँच्यो। एक वर्षपछि रेनल्डको पनि त्यहाँनिर मृत्यु भयो। आज संसारमा हामीले हेर्ने हो भनेदेखिलाई धेरैजना मानिसहरू यस्तै कुराहरूको बन्धनमा छ। सांसारिक कुराहरूमा नियन्त्रण गर्न नसकेको कारणले गर्दा मानिसहरू बढुवाईको जीवनमा जिरहेका छन् र आज धेरै मानिसहरू मृत्युतर्फ लम्किरहेका छन् बन्धनको जीवनको कारणले गर्दाखेरि। येशू ख्रीष्टले गर्नुभएको विभिन्न प्रतिज्ञाहरूमध्ये एउटा प्रतिज्ञा, तिमीहरूले सत्य थाहा गर्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। अनि यही सत्यताको बारेमा हाम्रो जीवनमा आउने विभिन्न क्षेत्रका परीक्षाहरूलाई हामीले कसरी सामना गर्नुपर्छ भन्ने बारेमा येशू ख्रीष्टले डाँडाको उपदेशको 5 अध्यायमा यहाँ सम्बोधन गर्नुभएको हामी यहाँ पाउँदछौँ। यहाँहरूले बाइबल साथमा लिएर बस्नु भएको छ भने मसँग पल्टाउन सक्नुहुन्छ। मत्ती 5 अध्यायको 27 देखि 30 पदसम्म हामी यहाँ सरसर्ती हेर्नेछौँ। मत्ती 5 अध्यायको 27 पददेखि 30 पदसम्म, 27 पदमा यहाँ लेखेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई बाडा पार्ने तुल्याउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई बाडा पार्ने तुल्याउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुन्छ। जीवनको हरेक क्षेत्रमा अनि हामीले परीक्षाको सामना गर्नुपर्ने हुन्छ, चाहे खानेकुराको क्षेत्रमा होस्, चाहे हेर्ने क्षेत्रमा होस्, चाहे सम्बन्धको क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामीले कुनै न कुनै तवरले जुनै समयमा पनि हामीले परीक्षाको सामना गर्नुपर्ने हुन्छ। तर हामीले सामना गर्ने यो परीक्षामा हामी कसरी स्थिर भएर बस्ने भन्ने बारेमा येशू ख्रीष्टले यहाँ सम्बोधन गर्नुभएको छ। अनि यसै सिलसिलामा तीनवटा कुरा आज यहाँहरूको बिचमा म बाँड्न चाहन्छु, जुन उपाय येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको छ। संसारमा हामीले सामना गर्ने परीक्षामा हामी कसरी स्थिर भएर बस्ने भन्ने सन्दर्भमा सबभन्दा पहिला येशू ख्रीष्टले यहाँनिर 27 र 28 पदमा यहाँ भन्नुभएको कुरा, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। अनि पहिलो उपाय चाहिँ सबभन्दा पहिला हामी याद गर्नुपर्ने don't entertain scene अथवा परीक्षालाई अथवा पापलाई हृदयमा कहिले पनि स्थान नदिनुहोस्। हामी त भन्छौँ धेरै पटक मैले व्यवहारमा कहिले पनि कसैसँग व्यभिचार गरेको छैन, कसरी यो पाप हुनसक्छ? तर येशू ख्रीष्टको भनाइअनुसार वास्तवमा पापको सुरुवात हामीले व्यवहारमा गर्नुभन्दा अगाडि यसको सुरुवात हाम्रो हृदय, हाम्रो दिमागमा, हाम्रो दृष्टिमा यसको सुरुवात भइसकेको हुन्छ। त्यसले यद्यपि हामीले बाह्य रूपमा कसैसँग व्यभिचार नगरे तापनि यदि खराब दृष्टिकोणले हाम्रो हृदयमा खराब इच्छाहरू, कुविचारहरू हामीले मनमा खेलाएका छौँ भनेदेखिलाई बाइबल अर्थमा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ यो वास्तवमा व्यभिचार भइसकेको छ। परमेश्वरको दृष्टिकोणमा वास्तवमा यो पाप हो। अनि यहाँ हेर्दैमा वास्तवमा पाप हुँदैन। हुन त वास्तवमा सुन्दरताप्रति हामीहरूको आकर्षण हुनु र सुन्दरतालाई सराहना गर्नु वास्तवमा यो मानवीय स्वभाव नै हो। तर यो सराहना र हेर्ने कुरा मात्र होइन, यहाँ येशू ख्रीष्टले भन्नुभएको छ खराब इच्छाले, कुविचारले कुनै पनि स्त्रीप्रति हामीले नराम्रो कुराहरू मनमा खेलाउँछ भनेकोलाई व्यवहारमा हामीले व्यभिचार नगरे तापनि हाम्रो हृदयमा व्यभिचार भइसकेको छ। त्यसकारणले व्यभिचारबाट हामी जोगिनको लागि, परीक्षाबाट जोगिनको लागि सबभन्दा पहिलो स्थान चाहिँ हाम्रो हृदयमा हामीले पापलाई स्वागत गर्नु हुँदैन, पापलाई हामीले स्थान दिनु हुँदैन। Do not entertain sin. यो चाहिँ पहिलो उपाय येशू ख्रीष्टले यहाँ दिनुभएको हामी यहाँ पाउँदछौँ। त्यसैले इच्छा भन्नाले वास्तवमा यस्तो खालको इच्छा कि वास्तवमा त्यो स्त्रीलाई प्राप्त गर्ने इच्छा, त्यो स्त्रीप्रति नराम्रो दृष्टिकोणले हेर्ने विचार, कुविचार चाहिँ वास्तवमा खराब इच्छा हो। त्यसैले खराब इच्छाले हामीले हेरिन्छ भनेकोलाई वास्तवमा यो व्यभिचार हो भन्ने कुरा येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको छ। धेरै पटक हामीले खानेकुरामा शुद्धताको लागि, पवित्रताको लागि हामी खानेकुरामा हामी एकदमै होसियार हुन्छौँ। यो खायो भने अशुद्ध हुन्छ, यो खाएन भने हामी शुद्ध हुन सक्छौँ भनेर खानेकुरामा हामी बढी ध्यान दिन्छौँ। मत्ती 15 अध्यायको 18 पदमा हामीले यहाँ हेर्ने भनेको येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, वास्तवमा हामीले के खान्छौँ भन्ने कुराले हामीलाई अशुद्ध तुल्याउँदैन, तर हामी भित्र भएका हृदयका कुराहरूले वास्तवमा हामीलाई अशुद्ध तुल्याउँछ, अपवित्र तुल्याउँछ भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको छ मत्ती 15:18। र जुन कुराहरू मुखबाट बाहिर निस्कन्छन् ती हृदयबाट निस्केर आउँछन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। 19 पदमा, किनकि हृदयबाट नै दुष्ट विचार, हत्या, जारी व्यभिचार, चोरी, झुठो साक्षी, निन्दा बाहिर निस्कन्छन्। मानिसहरूलाई अशुद्ध पार्ने कुराहरू यिनै हुन्, तर हात नधोई खानाले मानिसलाई अशुद्ध तुल्याउँदैन। त्यति बेलाका धर्मगुरुहरू, फरिसीहरू रीतिरिवाजमा एकदम नै उनीहरू होसियार थिए। त्यसैले हात नधोइकन खाँदाखेरि अशुद्ध हुन्छ, हामी अपवित्र हुन्छ भन्ने कुरा उनीहरू होस गर्थे। तर येशूले भन्नुहुन्छ वास्तवमा स्वास्थ्यको लागि हात धुनु राम्रो कुरा हो, तर शरीरलाई अशुद्ध बनाउने कुरा भन्ने कुरा हामीले बाहिरै खाने कुराले हामीलाई अशुद्ध बनाउँदैन, तर हाम्रो हृदयको कुविचारले, हृदयको खराब इच्छाले हामीलाई अशुद्ध तुल्याउँछ। त्यस कारणले गर्दा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, खराब विचारले कसैले स्त्रीलाई हेर्दछ भनेदेखिलाई उसको हृदयमा व्यभिचार भइसकेको छ। एकजना ईश्वर विद्वान ले भन्नुहुन्छ, मार्टिन लुथर जसको नाम चाहिँ उहाँले भन्नुहुन्छ, चरालाई हामीले कहिले पनि हाम्रो टाउको माथिबाट उड्न हामी रोक्न सक्दैनौँ, तर चरालाई हाम्रो टाउकोमा गुड बनाउँदाबाट निश्चय पनि हामी रोक्न सक्छौँ। We cannot stop the bird from flying over our head, but we can definitely, certainly stop the bird from making the nest over our head. संसारका विभिन्न क्षेत्रमा परीक्षा छ। तपाईँले आजभोलिको पत्र पत्रिका हेर्नुहोस्, धेरै अश्लील कुराहरू छाप्ने गर्छन्। मिडियामा हामी हेरौँ, कतिवटा क्षेत्रहरूमा आजभोलिका चलचित्रहरू हेरौँ, धेरै राम्रा कुराहरू पनि छन्, तर धेरै चलचित्रहरूमा धेरै छाडापन र अश्लीलपनहरू धेरै व्यापक रूपमा फैलिँदै आएको छ। अनि यी कुराहरूलाई वास्तवमा हामीले नियन्त्रण गर्न सक्दैनौँ, तर यी कुराहरूबाट तपाईँको दिमागमा गुण बनाउनुबाट भने निश्चय पनि हामी रोक्न सक्दछौँ। येशू ख्रीष्टको भनाइ पनि वास्तवमा यही नै हो। सुरुवात चाहिँ वास्तवमा हाम्रो हृदयबाट हुन्छ, हाम्रो दिमागबाट हुन्छ। जब हाम्रो दिमागमा यस्ता कुदृष्टिहरू, अश्लील कुराहरूलाई हामीले स्थान दिन्छौँ भनेदेखिलाई वास्तवमा व्यभिचार, पापको सुरुवात हाम्रो हृदयमा भइसकेको छ। बाइबल अर्थमा वास्तवमा हामीले बाह्य रूपमा अरू कसैसँग व्यभिचार नगर्दा पनि व्यभिचार हाम्रो हृदयमा भइसकेको छ। त्यसैले येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, खराब दृष्टिकोणले नहेर्नु चाहिँ वास्तवमा पहिलो उपाय हो। त्यसले हामीले पापलाई चाहिँ हामीले स्थान दिनु हुँदैन। त्यसले सबभन्दा पहिला त यसको सुरुवातै हामीले गर्नु हुँदैन। धेरै पटक हामी चाखेर हेर्छौँ, हेरेर हेरौँ न, छोएर हेरौँ न, चाखेर हेरौँ न कस्तो हुन्छ भनेर जे पायो त्यो हामी खाइ पठाउँछौँ, जे पायो त्यो हेरी पठाउँछौँ, जस्तो पायो त्यो काम व्यवहारमा हामी गरी पठाउँछौँ, कस्तो हुन्छ भनेर हामी अनुभव गर्न चाहन्छौँ। अनि जब एकपटक चाखिन्छ, दोस्रो पटक गर्न हामीलाई त्यो पाप दोहोऱ्याउन हामीलाई गाह्रो हुँदैन। येशू ख्रीष्टले बाइबल धर्मशास्त्रमा भन्नुभएको छ, पापले तिमीहरूलाई दासत्वमा पारेको छ। पापको वास्तवमा दासत्वमा एडिक्टिभ भनेर भन्छ, हामीलाई दुर्व्यसनीमा फसाउने पापको स्वभाव हुन्छ। त्यसले पहिलोपटक पाप गर्न मानिसलाई गाह्रो हुन्छ। कहिले पनि गाँजा चरस नखाएको मानिसलाई खाऊ भनेर भन्नुहोस्, उसलाई पहिलोपटक खान पनि गाह्रो हुन्छ। तर जब पहिलो पटक सेवन गरेपछि दोस्रो पटक सहज बन्दै जान्छ, तेस्रो पटक झन् झन् उसलाई खाउँ लाग्छ र त्यसपछि एकपछि अर्को दुर्व्यसनीमा त्यो व्यक्ति फस्दै जान्छ। त्यस कारणले गर्दा येशू ख्रीष्टको भनाइ हो, सुरुवात हृदयबाट हुन्छ, हृदयमा नै हामीले स्थान दिनु हुँदैन। यो कुरा खराब हो, यसले फाइदा गर्दैन, यो वास्तवमा परमेश्वर दृष्टिकोणमा यो पाप हो भन्ने कुरालाई जानेपछि हृदयमा हामीले यसलाई स्वागत गर्नु हुँदैन, हृदयमा यसलाई हामीले स्थान दिनु हुँदैन। त्यसले सबभन्दा पहिले येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले यस्तो भनेका सुनेका छौ, व्यभिचार नगर, तर म तिमीलाई भन्छु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ भने त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको छ। खराब कुरा, खराब विचार, खराब सोच हामीले हृदयमा स्थान दिनु हुँदैन। यो चाहिँ पहिलो उपाय येशू ख्रीष्टले यहाँ दिनुभएको छ, do not entertain sin. तर दोस्रो उपायको बारेमा 29 र 30 पदमा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, पापको स्रोतलाई हामीले बन्द गर्नुपर्छ, cut off the source of sin. 29 यदि तिम्रो दाहिने आँखाले तिमीलाई बाडा पार्ने तुल्याउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई बाडा पार्ने तुल्याउँछ भने त्यसलाई काटेर फालिदेऊ। दाहिने आँखाले तपाईँलाई पाप गर्न बाध्य बनाउँछ भने त्यो आँखा झिकेर निकालिदिनु, उखेलिदिनु। दाहिने हातले पाप गर्न तपाईँलाई बाध्य तुल्याउँछ भने त्यो हात काटिदिनु। तर वास्तवमा येशू ख्रीष्टले तपाईँको आँखा झिक्नै पर्छ, हात काट्नै पर्छ भन्नुभएको होइन। येशू ख्रीष्टको भनाइको अर्थ यो हो कि कुनै पनि कुराले तपाईँ र मलाई पापमा हामीलाई फसाउँछ भनेकोलाई त्यो कुराहरूलाई निकाल्नको निम्ति, त्यो कुराहरूबाट वञ्चित हुनको लागि, त्यो कुराहरूलाई छुटाउनको निम्ति कुनै पनि कदम हामी उठाउन तयार हुनुपर्छ। यद्यपि यो कष्टप्रद हुनसक्छ, आँखा निकाल्दाखेरि मान्छेलाई दुख्छ, हात काट्दाखेरि मानिसलाई दुख्छ, कहिलेकाहीँ त्यो पापमा खेलिरहेको मानिसहरूलाई, पापमा डुबिरहेको मानिसहरूलाई त्यो कुराहरूबाट वञ्चित हुनु पर्दाखेरि धेरै गाह्रो पर्छ। तर प्रभुको भनाइ हो, यदि यी कुराहरूले तपाईँहरू पापमा फसिरहेको छ, एक दिन यसले नरकमा तुल्याउँछ भनेदेखिलाई बरु यी कुराहरू बिना तपाईँ स्वर्गमा जानु असल हो। त्यसले पापको स्रोतलाई तपाईँले बन्द गर्नुपर्छ, cut off the source of sin. अनि यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि व्यवहारिक रूपमा हामीले हेऱ्यौँ भनेदेखिलाई कतिपटक हामीलाई हाम्रो श्रीमान अथवा हाम्रो श्रीमतीले हामीलाई सजग बनाउने गर्छन्। अनि धेरैपटक मानिसहरूले भन्छन् यिनीहरू बेकारमा यो जेलस भएको हो, यो एकदमै डाहा गर्छ यो मान्छेले भनेर हामीले पन्छाउने हामी कोसिस गर्छौँ। तर पापको स्रोतलाई बन्द गर्नको लागि सबभन्दा पहिला हामी याद गर्नुपर्छ, हामीले हाम्रो जीवनसाथी श्रीमान वा श्रीमतीको कुरा पनि सुन्ने बानी गर्नुपर्छ। किनभने तपाईँले कुन दृष्टिले कुन स्त्रीलाई हेर्दैछ, कस्तो व्यवहार गर्दैछ, तपाईँको आकर्षण कस्तो छ भन्ने कुरा तपाईँको श्रीमानले राम्रोसँग बुझ्न सक्छ, तपाईँको श्रीमतीले राम्रोसँग बुझ्न सक्छ। त्यसैले कहिलेकाहीँ श्रीमान र श्रीमतीले यस्ता विषयहरू तपाईँले आयो भन्दैमा यो बेकारमा यो जेलस भएको हो यो भनेर पन्छाउने कोसिस गर्यो भनेदेखिलाई वास्तवमा आफूले खनेको खालोमा हामी आफै फस्ने कोसिस गर्दैछौँ। त्यसैले लिसन टु your spouse. दोस्रो कुरा, टेल the other person. तपाईँको कहिलेकाहीँ आफ्नो श्रीमान वा श्रीमतीलाई भन्नु पनि एकदमै बुद्धिमानी हुन्छ। तपाईँको कुनै पनि स्त्रीको व्यवहारले, कुनै पनि पुरुषको व्यवहारले तपाईँलाई सहज लागेको छैन र ऊप्रति नराम्रो सोच छ भन्ने कुरा तपाईँमा भान परेको छ भने त्यसको जानकारी तपाईँको श्रीमती, तपाईँको श्रीमानलाई दिनु राम्रो हुन्छ। फलाना व्यक्तिको व्यवहार मलाई चित्त बुझ्दैन, फलाना स्त्रीको व्यवहार मलाई अलिक चित्त बुझ्दैन, अनि त्यसले तपाईँलाई सुरक्षित बनाउँछ, तपाईँको सम्बन्धलाई झन् मजबुत बनाउँदछ। त्यसले जहिले पनि आफ्नो श्रीमान वा श्रीमतीलाई तपाईँको जीवनमा आएको परीक्षाको क्षेत्रको बारेमा तपाईँले सूचना दिनु तपाईँको लागि राम्रो हुन्छ। त्यति मात्र होइन, एकान्तमा कहिले पनि परस पुरुष वा परस्त्रीसँग समय नबिताउनुहोस्। तपाईँ जतिसुकै बलियो छु, जतिसुकै तपाईँ स्थिर छु भने तापनि परीक्षाले धेरै आत्मिक मानिसहरूलाई पनि सहज रूपमा फसाएका घटनाहरू हामीले इतिहासमा हामी पाउँछौँ। यदि बाइबलमा पनि धेरै यस्ता घटनाहरू छन् जहाँ धेरै प्रभुमा भक्ति समर्पणमा जिउने मानिसहरू पनि परीक्षामा सहजै रूपमा फँसेका घटनाहरू हामीलाई थाहा छ। त्यस कारणले गर्दा परीक्षामा फस्नबाट हामी जोगिनको लागि एकान्तमा हामीले कहिले पनि परस्त्री वा परपुरुषसँग समय बिताउनु हुँदैन। त्यसैले कुन स्रोतको कारणले गर्दा आज तपाईँलाई परीक्षामा फस्न तपाईँ बाध्य भइरहेको छ, साथीहरूको सङ्गतको कारणले गर्दा खराब सङ्गत तपाईँले बन्द गर्नुहोस्। कुनै पनि तपाईँले हेर्ने मुभीहरू अथवा तपाईँले चलचित्रहरू अथवा इन्टरनेट अथवा फेसबुक तपाईँको लागि परीक्षाको केन्द्र बनिरहेको छ भनेदेखिलाई, परीक्षाको स्रोत बनिरहेको छ भनेदेखिलाई त्यो स्रोतलाई तपाईँले बन्द गर्नुहोस्। अनि मात्र परमेश्वरमा स्थिर भएर हामी जिउन सक्छौँ, परमेश्वरमा धर्मी र स्वच्छ भएर हामी जिउन सक्छौँ। र तेस्रो कुरा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ 29 र 30 पदमा नै, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुन्छ। फेरि 30 पदको अन्तमा दोस्रो भागमा पनि, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुनेछ। र तेस्रो उपाय चाहिँ consider the consequences of sin, अथवा परिणामप्रति तपाईँ गम्भीर हुनुहोस्, पापको परिणामप्रति गम्भीर हुनुहोस्। धेरै पटक हामी भन्न ठान्छौँ यो पापमा फसेपछि हामीलाई एकदमै मजा छ, आनन्द छ, रमाइलो छ भनेर भन्न ठान्छौँ, तर क्षणिक रमाइलो निश्चय पनि हुन्छ। त्यस कारणले गर्दा मानिसहरू पापमा फस्छन्, तर यसले जहिले पनि अन्तगत यसले धेरै कष्ट ल्याउँछ, धेरै पीडा ल्याउँछ, यसले धेरै नराम्रो परिणाम ल्याउँछ। तपाईँको शरीरलाई यसले असर पार्छ। नराम्रो कुरा तपाईँले हेर्ने तपाईँको बानी छ भनेकोलाई तपाईँको शरीरलाई यसले असर पार्छ। तपाईँको निन्द्रा, तपाईँ समयमा सुत्नुहुन्न, तपाईँ लामो समयसम्म तपाईँ हेर्नुहुन्छ, आँखाले त्यसले असर पार्न सक्छ। तपाईँको सम्पत्तिलाई यसले असर पार्छ, तपाईँको सम्बन्धलाई यसले असर पार्छ। कुनै पनि पुरुष वा श्रीमान वा श्रीमती अश्लील कुराहरूलाई उसले स्थान दिएको छ भनेकोलाई अधिकांश बेला उसको श्रीमान श्रीमतीको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। किनभने तपाईँले आफ्नो पुरुष अथवा आफ्नो स्त्री बाहेक कुनै पनि पुरुष वा स्त्रीको नग्नतालाई आफ्नो दिमागमा, आफ्नो हृदयमा, आफ्नो दृष्टिमा तपाईँले स्थान दिनुहुन्छ भनेकोलाई तपाईँ कहिले पनि स्वस्थ सम्बन्धमा जिउन सक्नुहुन्न। त्यसले जब जब हामी परीक्षामा फस्छौँ यसले हाम्रो सम्बन्धलाई असर पार्छ, परमेश्वरसँगको सम्बन्धलाई असर पार्छ, वैवाहिक सम्बन्धलाई यसले असर पार्छ, हाम्रो अभिभावक, हाम्रो सहकर्मी, हाम्रो सन्तानहरूको सम्बन्धलाई यसले नकारात्मक असर पार्छ र सम्बन्ध मात्र होइन, हाम्रो सम्पत्तिलाई असर पार्छ। जब दुर्व्यसनीमा मानिसहरू फस्छन्, अनावश्यक कुरामा उनीहरूले धेरै सम्पत्तिहरू खर्च गर्नुपर्ने हुन्छ। जब खराब सम्बन्धमा मानिसहरू फस्छन्, त्यो मानिसलाई खुसी पार्नको लागि, त्यो केटा वा केटीलाई खुसी पार्नको लागि धेरै उनीहरूले सम्पत्तिहरू खर्च गर्नुपर्ने हुन्छ। सम्पत्तिमा असर पार्छ र त्यति मात्र होइन, तपाईँको शरीरलाई असर पार्छ, सम्बन्धलाई असर पार्छ र तपाईँको सम्पत्तिलाई असर पार्छ। त्यस कारणले गर्दा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, यद्यपि दाहिने हात काट्नु परे तापनि, यसको मतलब हातै काट्नुपर्छ, आँखै निकाल्नुपर्छ भन्नु खोज्नु भएको त होइन। पहिलो कुरा त दिमागमा, हृदयमा यसलाई स्थान नै नदिनुहोस्। यसबारेमा तपाईँ हेरिराख्नुहुन्छ, यी कुराहरू तपाईँ हेरिराख्नुहुन्छ, यी कुराहरू तपाईँ सोचिराख्नुहुन्छ, यी कुराहरू अश्लील कुराहरू तपाईँ मनमा खेलाइराख्नुहुन्छ भनेकोलाई तपाईँलाई व्यवहारमा पापमा फस्न कहिले पनि समय लाग्दैन। त्यसैले सुरुवात नै नगर्नुहोस्, हृदयमा यी कुराहरूको स्थान नदिनुहोस्। दोस्रो कुरा, यी पापका जति पनि स्रोतहरू छन्, परीक्षाका स्रोतहरू छन्, यसलाई तपाईँले बन्द गर्नुहोस्। कुन क्षेत्रमा तपाईँ कमजोर छ, आर्थिक क्षेत्रमा तपाईँ कमजोर हुनुहुन्छ, आर्थिक जिम्मेवारी कहिले पनि नलिनुहोस्। कुनै पनि हेर्ने क्षेत्रमा तपाईँ कमजोर हुनुहुन्छ, एक्लै बसेर इन्टरनेट, भिडियो, चलचित्र तपाईँ हेर्ने काम कहिले पनि नगर्नुहोस्। खाने क्षेत्रमा कमजोर हुनुहुन्छ र त्यो खाने क्षेत्रमा कहिले त्यो ठाउँमा कहिले पनि नजानुहोस् र त्यो ठाउँमा लाने व्यक्तिहरूसँग सङ्गत कहिले पनि नगर्नुहोस्। स्रोतलाई बन्द गर्नुहोस् र किनभने परिणाम धेरै नै गम्भीर हुन्छ। यो परिणामले केवल तपाईँको स्वास्थ्य मात्र होइन, तपाईँको सम्बन्धलाई असर पार्छ, तपाईँको सम्पत्तिलाई असर पार्छ। त्यति मात्र होइन, नरकको कुरा यहाँ बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यसले नरक वास्तविक हो। बाइबलमा येशू ख्रीष्टले धेरै पटक नरकको बारेमा उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। त्यसले नरकमा जानुभन्दा त बरु यी कुराहरूबाट वञ्चित हुनु नै तपाईँको लागि राम्रो छ, तपाईँको लागि असल छ, तपाईँको लागि भलो छ। त्यस कारणले गर्दा यी कुराहरूलाई साथमा बोकेर यी कुराहरूको कारणले नरकमा जानुभन्दा तर यी कुराहरूबाट वञ्चित हुनको लागि कुनै पनि कदम उठाउनु चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ, उचित हुन्छ भन्ने कुरा येशू ख्रीष्टले यहाँ गर्नुभएको हामी यहाँ पाउँदछौँ। त्यस कारणले गर्दा गन्ती 32:23 हेर्ने हो भनेदेखिलाई त्यहाँ उल्लेख गरेको छ, तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। धेरै पटक हामी पाप गर्दा हामी भन्न ठान्छौँ, कसैले पनि थाहा पाउँदैन, हाम्रो आमाबाबुलाई हामीले थाहा पाउँदैन होला, अथवा हाम्रो श्रीमान वा श्रीमतीले थाहा पाउँदैन मैले कुन स्त्रीसँग कसो सम्बन्ध स्थापना गर्दैछ, फेसबुकमा मैले कोसँग च्याट गर्दैछ, के कुरा म गर्दैछु, अथवा कसो खालको सम्बन्धमा स्थापना गर्दैछु, कसरी म लुकेर समय बिताउँदैछु, कसले पनि देख्दैन, कसलाई पनि थाहा हुँदैन भनेर हामी भन्न ठान्छौँ। तर एक न एक दिन मानिसहरूले थाहा गर्छन् अनि थाहा पाएपछि यसको परिणाम धेरै नै गम्भीर हुन्छ। त्यस कारणले गन्ती 32:23 तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। परिणामप्रति एकदमै होस गर्नुहोस्। अनि पापको बारेमा कसैले भनेको कुरा मलाई याद आउँछ, यसलाई कसैले भनेका थिए, यो short term gain long term pain रे। पाप चाहिँ वास्तवमा परीक्षामा फस्नु भनेको सर्ट टर्म गेन, यसलाई केही तुरन्तै हामीलाई अल्पकालीन रूपमा हामीलाई लाभ त हुन्छ, तर यसले दीर्घकालीन रूपमा यसले तपाईँलाई मलाई पीडा दिन्छ, यसले कष्ट दिन्छ। अल्पकालीन लाभ तर दीर्घकालीन पीडा वा कष्ट। त्यसैले अल्पकालीन रूपमा केही समय हामीलाई यसले फाइदा अथवा रमाइलो अथवा हामीलाई मजा लाग्छ भन्दैमा जब हामी पापलाई स्थान दिन्छौँ, यसले दीर्घकालीन रूपमा जीवनको हरेक पक्षमा यसले असर पार्दछ। यद्यपि तपाईँको अनन्तको गन्तव्यमा पनि यसले असर पार्दछ। त्यसैले नरकमा तपाईँ हात खुट्टा सबै लिएर जानुभन्दा त बरु वास्तवमा बिना हात अथवा बिना आँखा तपाईँ स्वर्गमा जानु तपाईँको लागि उपयुक्त हुन्छ भन्ने कुरा यसले भन्नुको मतलब हातै काट्नु, आँखै हामीले उखेल्नु भन्न खोजेको त होइन, तर यी पापका स्रोतहरूलाई बन्द गर्नको लागि कुनै पनि कदम उठाउन हामी तयार हुनुपर्छ। बाइबल धर्मशास्त्रमा एकजना व्यक्तिको बारेमा उल्लेख गरेको छ, जो व्यक्ति चाहिँ वास्तवमा सुरुमा गोठालो थियो, दाजुभाइहरूमध्ये सबभन्दा कान्छो थियो, तर परमेश्वरले उसलाई छान्नुहुन्छ। इजरायलको इतिहासको सबभन्दा पहिलो राजा साउल पछि साउलले परमेश्वरलाई धोका दिएपछि परमेश्वरले यो व्यक्ति दाउदलाई राजाको रूपमा चुन्नुहुन्छ। जब राजाको रूपमा चुन्नु भएपछि अनि उसको जीवनमा धेरै उन्नतिका दिनहरू आउँछ। उसले साँच्चैकै इजरायलीहरूलाई त्यति बेलाका शत्रुहरूबाट छुटकारा दिलाउँछ र एउटा सुनौलो युगमा उसले इजरायलीहरूलाई दोहोऱ्याउन ऊ सफल हुन्छ। र एक दिनको समय थियो जब उसका सबै सेनाहरू लडाइँमा गइरहेको थियो। कौशीमा बसिरहँदाखेरि एकजना स्त्री नुहाइरहेको उसले देख्दछ। जब यो स्त्री नुहाएको उसले देख्दछ अनि उसले हृदयमा नराम्रो कुराहरू उसले खेलाउन सुरु गर्छ। अनि त्यो स्त्रीको बारेमा उसले जब अश्लील कुराहरू उसको दिमागमा खेलाउँछ अनि व्यवहारमा उसले आज्ञा दिन्छ त्यो स्त्रीलाई म कहाँ लिएर आऊ, अनि त्यो स्त्रीसँग उसले व्यभिचार गर्छ, बेत्शेबासँग उसले व्यभिचार गर्छ। त्यति मात्र होइन, त्यो स्त्री प्राप्त गर्नको लागि उसको लोग्नेलाई उसले युद्धमा पठाएर मारिदिन्छ। त्यहाँ व्यभिचार हुन्छ, हत्या हुन्छ, एकपछि अर्को पाप बढ्दै जान्छ। त्यसपछि दाउदको जीवनमा एकपछि अर्को दुर्घटनाहरू त्यहाँनिर पछ्याएको कुराहरू हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ। त्यहाँसम्म हामीले हेर्यौँ भनेदेखिलाई परमेश्वरले उसलाई धेरै माथि उकास्नु भएको, तर जब परीक्षामा ऊ स्थिर नभइकन अश्लील कुराहरू उसको दिमागमा खेलाउँछ, व्यवहारमा त्यो कुराहरू निस्किन्छ र एकपछि अर्को परीक्षामा ऊ फस्दै जान्छ र उसको घरमा पनि व्यभिचार हुन्छ, उसको घरमा पनि हत्या हुन्छ, पछि गएर जङ्गलमा बास गर्नुपर्ने हुन्छ, एकपछि अर्को बेइज्जतीको उसले सामना गर्नुपर्ने हुन्छ, सेनाहरूबाट उसले हारको सामना गर्नुपर्ने हुन्छ, उसको परिवारमा मृत्यु आउँछ, एकपछि अर्को दुर्घटना उसले आफ्नो जीवनमा उसले सामना गर्दै जानुपर्ने हुन्छ। उसको जीवन पहिला जस्तो कहिले पनि भएन। यदि उसले पश्चाताप गर्यो, परमेश्वर उसलाई फेरि स्वीकार्नु भयो, तर पहिला जस्तो जीवन उसको कहिले पनि हुन सकेन। हाम्रो जीवनमा पनि जब हामीले पापलाई हल्का प्रकारले लिन्छौँ, यसको परिणाम निकै गम्भीर हुन्छ।